स्थापित गरेका छौँ। हामी भ्रष्टाचार हुन दिँदैनौँ, भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार हुन दिँदैनौँ र सेवा प्रवाहको क्षेत्रमा आएका कुनै पनि नागरिकहरूले एकछिन पनि सेवा प्रवाह अथवा सेवा नपाउने वातावरण तयार भएको छैन, सेवा पाउने वातावरण तयार भएको छ। कुनै पनि फाइलहरू अड्काउने खालको त्यहाँ वातावरण छैन। यदि चाहिँ त्यहाँ कामहरू चाहिँ अड्कियो भने के कारणले अड्किएको छ, सबै नागरिकलाई चाहिँ जवाफ दिने खालको वातावरण तयार गरिएको छ कि चाहिँ ती कामहरू हुनेछन् कि नहुने कारणहरू स्पष्ट रूपमा लेखेर दिनुपर्ने अवस्था सिर्जना गरेको छ। यसकारण पनि हामीले अघिल्लो वर्ष हाम्रो चाहिँ यो वित्त आयोगले दिने हाम्रो नम्बरमा पनि 10वटै पालिकाहरू मध्ये हामी आइसकेपछि पहिलो वर्षमा नै हामी सर्वप्रथम जिल्लामा प्रथम भएका थियौँ। यी यावत कुराहरू यहाँहरूले सामाजिक सञ्जाल र विभिन्न ठाउँबाट तपाईँहरूले सूचनाहरू प्राप्त गरिरहनु भएको होला। यी यस्ता कामहरू गर्ने क्रममा माओवादी पार्टीको, माओवादी नेताको र माओवादी पार्टीले चाहिँ पठाएका प्रतिनिधिहरूले अनुशासित र अब्बल ढङ्गले काम गर्छन् भन्ने कुरा पाल्पा जिल्लाका आदरणीय नागरिकहरूले थाहा पाइसक्नु भएको छ भन्ने कुरा मैले विश्वास लिएको छु।
राणा शासन अन्त्य गर्ने सवालमा होस्, पाल्पा जिल्लाले ऐतिहासिक भूमिका निर्वाह गरेको छ। 30 वर्ष लामो पञ्चायती शासनलाई उखेलेर फाल्ने सवालमा पाल्पा र पाल्पाली जनसमुदायको निर्णायक र ऐतिहासिक योगदान छ। 10 वर्षको महान जनयुद्ध जसले मुलुकमा गणतन्त्र संघीयता स्थापना गर्यो, त्यसका लागि पाल्पा जिल्लाले कमरेड केवल गाहा लगायत दर्जनौं योद्धाहरूको बलिदान मार्फत राष्ट्रिय राजनीतिमा मुलुकको अग्रगामी रूपान्तरणका लागि ठोस योगदान पाल्पाले दिएको छ। यसका बावजुद पनि पाल्पा जिल्लालाई लामो समयसम्म नेकपा एमालेको नाममा जुन संशोधनवादको अखडा बनाइयो, आज पाल्पा जिल्लाका राणा शासनकालमा पश्चिमाञ्चलको एउटा अड्डा, पश्चिमाञ्चलको एउटा प्रशासनिक केन्द्र, आर्थिक केन्द्र, पहिले पहिले पनि एउटा राज्य राजधानी सञ्चालन भएको ठाउँ आज पाल्पाको सदरमुकाम तानसेनबाट केही किलोमिटर पूर्व या पश्चिम जाने बित्तिकै के यही पाल्पा हो भन्ने विकट अवस्थामा विकास निर्माणको दुरावस्था हामी देख्न सक्छौँ। लामो समयसम्म वामपन्थी आन्दोलनको नेताको हैसियतमा यो देशको संशोधनवादी नेकपा एमाले नेतृत्व गरेका कारण चाहे यहाँको जिल्ला विकास होस्, यस अगाडिका सबै गाविसहरू, यस अगाडिका सबै सांसदहरू पाल्पा जिल्लाले नेकपा एमाले नेतृत्व गर्दा गर्दै पनि आज पाल्पाको जुन अवस्था छ त्यसका पछाडि यो मुलुकलाई दक्षिणपन्थी संशोधनवादमा लैजाने, यो मुलुकलाई दलाल पुँजीवादमा लैजाने, यो मुलुकलाई भ्रष्टाचारको रसातलमा पुर्याउने एमाले नेतृत्व जसले पाल्पामा लामो समय गर्यो, त्यसका कारणले यो अवस्था उत्पन्न भएको छ।
माओवादीकै एजेन्डा र माओवादीका कार्यक्रम वरिपरि देश घुमेकै कारणले आज पनि राजनीतिको केन्द्रमा माओवादी केन्द्र रहेको छ। निश्चय पनि कति मान्छेहरूलाई यो कुरा मन पर्दैन, कति पार्टीहरूलाई, कति नेताहरूलाई यो भन्न त्यति रुचि हुँदैन कि आजको परिवर्तन माओवादीका कारणले भयो, जनयुद्धका कारणले, त्यसमा जोडिएको जनआन्दोलनका कारणले र अरू थुप्रै आन्दोलनहरू त्यसमा समाहित भएर अहिलेको परिवर्तन भयो भन्न रुचि गर्दैनन्, त्यसो चाहँदैनन्। कति मान्छेहरूले जनयुद्धका बलिदानहरूलाई स्वीकार गर्न चाहँदैनन्। जनयुद्धका त्याग, तपस्या, समर्पणहरू, जनताका योगदानहरू, त्यसका मूल्य, त्यसको मान्यता, त्यो गौरवलाई आत्मसात गर्ने या त्यसको चर्चा गर्ने, त्यसको ऐतिहासिक महत्त्वलाई आत्मसात गर्ने या त्यसको महत्त्व बुझ्न चाहँदैनन्। तर जनयुद्धले स्थापना गरेका मूल्य, मान्यता, उपलब्धिहरू लिन उद्धत हुन्छन्, लिन अग्रसर हुने गर्छन्। त्यस्ता प्रवृत्तिहरू आज नेपाली राजनीतिमा रहेको छ र त्यसबाट नेपाली समाज नयाँ ठाउँमा आएको छ। हिजो सामन्तवादमा थियौँ, राजतन्त्रमा थियौँ, एकात्मकतामा थियौँ, असमावेशी प्रकारको राज्य व्यवस्था थियो, तर आज त्यो सबै परिवर्तन भएर नयाँ ठाउँमा आएका छौँ। यो दुई दशकको नयाँ अभ्यासले हामी त्यो अभ्यासका क्रममा नेपाली जनता शिक्षित भयो, प्रशिक्षित भयो, अधिकार सम्पन्न भयो र थुप्रो विकासहरू, निर्माणहरू, पूर्वाधारहरू बने। तर फेरि यसबाट अगाडि बढ्नलाई फेरि पनि माओवादी केन्द्रले देशलाई नयाँ एजेन्डा सेट गर्नुपर्ने, नयाँ एजेन्डा अगाडि सार्नुपर्ने ठाउँमा आएको छ। त्यसो गर्न नसक्दा कङ्ग्रेसले या एमाले यो देशको नेतृत्व गरेर कंग्रेस या एमाले या अरू पार्टीले देशको एजेन्डाहरू सेट गरेर देश अगाडि बढ्ने अवस्था छैन। कि एक खालको निराशा, एक खालको आक्रोश, एक खालको असन्तुष्टि जनतामा छ। त्यो के कारणले भन्दा यो दुई दशकको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रयोगका क्रममा देखिएका समस्याहरूका कारणले त्यो देखिएको छ र त्यो चाहिँ समस्याहरूलाई पनि माओवादीले नै समाधान गर्ने र फेरि अगाडिको बाटो देखाउनु पर्नेछ। अगाडि जाने बाटो हाम्रो फरक पर्यो कि गणतन्त्रबाट यो सीमित लोकतान्त्रिक गणतन्त्रलाई केही सीमित मान्छेहरूको गणतन्त्र बनाउनेमा, यो लोकतन्त्रलाई सीमित मान्छेहरू, मुठीभर मान्छेहरूको लोकतन्त्र बनाउनेमा कंग्रेस र एमाले उद्धत छ। कंग्रेस एमालेका नेताहरूले बाहिर भाषण गर्दा भन्ने गरेका छन् कि अब दुई पार्टी सिस्टम हुन्छ। त्यो भनेको के हो? कुनै पनि लेनिनले कुनै बेला रसियाको बुर्जुवा संसदको बारेमा चर्चा गर्दा भन्नुभएको थियो कि बुर्जुवा लोकतन्त्र भनेको अथवा बुर्जुवा संसद भनेको पुँजीपति वर्गहरूको दुईटा गुटले पालै पालो जनतालाई शोषण गर्ने व्यवस्था हो।